नमस्कार दर्शकवृन्द, मिथिला फिल्मीमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, साहित्य, सङ्गीत र कला राष्ट्रका सबैभन्दा महत्त्वपूर्ण सम्पत्तिहरू हुन्। त्यसमा पनि सङ्गीत जो जीवनसँग जोडिएको हुन्छ। स्वर र सङ्गीतको कम्बिनेसनबाट मानिसहरूले जीवनलाई स्पर्श गरेका हुन्छन्। आज हामी यही सङ्गीत र एउटा कला सम्बन्धमा कुराकानी गर्न गइराखेका छौँ। एउटा कालजयी स्वरका धनी व्यक्तित्व, गजल गायक, वरिष्ठ गायक, हरेक मानिसको मन र मस्तिष्कमा बस्न सफल, लाखौँ फ्यान्स आर्जन गर्न सफल, झन्डै 35 वर्षदेखि नेपाली सङ्गीत आकाशमा ठुलो योगदान पुर्याउन सफल त्यस्तो व्यक्तित्वलाई आज हामीले मिथिला टेलिभिजनको स्टुडियोमा आमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ आनन्द कार्की। आनन्द कार्की हरेक नेपालीको मन र मस्तिष्कमा बसेको एउटा वरिष्ठ कलाकार, वरिष्ठ गायक, बहुआयामिक गायक। गजलका कुरा गरौँ, रोमान्टिक सङ्ग्सका कुरा गरौँ, ट्रेजेडिक सङ्ग्सका कुरा गरौँ, राष्ट्रिय गानका कुरा गरौँ, हरेक प्रकारका गीतहरूमा उहाँको सुमधुर स्वर हामीले सुन्ने गरेका छौँ। आज तिनै महत्त्वपूर्ण व्यक्तित्व हामीसँग हुनुहुन्छ र यो फिल्मी बहसमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ बहुआयामिक व्यक्तित्व, गीत गाउनुहुन्छ, कलाकार हुनुहुन्छ। उहाँले आफ्नो कलाकारिता पनि देखाउनु भएको छ र सबैले उहाँका गीतहरू सुनेर मनोरञ्जन लिने गरेका छौँ। म उहाँलाई हार्दिक नमन गर्दै मिथिला टिभीको स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
ठिक छु म।
आजकल के कुराहरूमा व्यस्त हुनुहुन्छ?
धेरै कुराहरूमा, जस्तो अब भन्दाखेरिमा हाम्रो सधैँभरिको रेकर्डिङ, गीत सङ्गीतका रेकर्डिङहरू हुन्छ, त्यसपछि कार्यक्रमहरूमा व्यस्त छु र यस्तै इन्टरभ्युजहरूमा व्यस्त छु, त्यसपछि सोसल वर्क पनि गर्छु, त्यस्तो कार्यक्रममा पनि जानुपर्छ। सँगसँगै घरको समस्यालाई पनि सँगसँगै लिएर अगाडि बढिरहेको छु। सबै चिजलाई लिएर अगाडि बढ्दा बढ्दै पनि यस्तै छ, व्यस्तता चलिरहेको छ।
एउटा पब्लिक फिगर हुनुमा पनि चुनौती छ है। सबैको इच्छा रहन्छ भेटौँ भन्ने, होइन, यहाँसँग कुराकानी गरौँ भन्ने सबैको इच्छा रहन्छ।
धेरै। हजुर।
पब्लिक फिगर भइसकेपछि सबैलाई चाहिँ समय दिन पनि गाह्रो हुन्छ, होइन?
हजुर।
यो यहाँले व्यवस्थापन गरिराख्नु भएको छ।
मिलाइरहेको छु अब सकभर आफूले भ्याएसम्म।
गीत र सङ्गीतले यहाँको ध्यानाकर्षण कति वर्षको उमेरबाट गर्यो?
यो चाहिँ अब जब होस आयो भनौँ न, तबदेखि नै गीत सङ्गीतमा रुचि, मेरो इन्ट्रेस्ट 7-8 वर्षकै उमेरदेखि नै त्यो रुचि थियो।
अनि यहाँले स्कुलिङ त इन्डियामा गर्नुभयो, होइन?
हजुर।
अब इन्डिया त गीत सङ्गीतमा हामीभन्दा धेरै अगाडि, त्यहाँका कलाकारहरू, त्यहाँको सङ्गीत, त्यहाँको गीत धेरै अगाडि छ।
हजुर हजुर।
अनि फिल्मको पनि एउटा संस्कृति निर्माण भएको देश, धेरै मानिसहरू त्यहाँ फिल्म हेर्ने एउटा कल्चरै छ, होइन?
हजुर।
अनि यहाँले चाहिँ नि कोबाट प्रेरित भएर गायनतिर लाग्नुभयो?
अब मेरो चाहिँ अब मेरो जन्म त सोलुखुम्बुमा भएको हो, पहाडमा, तर मेरो बुवा चाहिँ जागिरे हुनुहुन्थ्यो इन्डियामा ब्रिटिसको टाइममा, र इन्डियाको लाउरे, आर्मीमै हुनुहुन्थ्यो। पछि रिटायर भएर चाहिँ रेलवेमा चाहिँ जागिर खानुहुन्थ्यो। त्यति बेला मेरो दाजुहरू दुईजना जेठा दाजुहरू, उहाँहरू चाहिँ इन्डियामै जन्मिनुभयो।
दुईवटा दिदी इन्डियामै जन्मिनुभयो, एउटा दिदी र म चाहिँ नेपालमै जन्म्यौँ। र मलाई चाहिँ सानोमा म चाहिँ कक्षा 1देखि नै म हुन त गाउँमा पढिरहेको थिएँ एक कक्षामा, फेरि बुवाले लिएर आएर पछि अब दाईहरू सबै दिदीहरू सबै उति पढाएका छन्, उसलाई किन गाउँमा छोड्ने भनेर उहाँले मलाई लिएर जानुभयो लखनऊमा। लखनऊमा लिएर गइसकेपछि त्यहाँ अब म अब हिन्दी भन्ने चिज मेरो लागि त सपना थियो के हो कसो हो, तर त्यो हिन्दी मिडियममा हालेपछि त्यो 5-6 महिनामा त म त हिन्दी बोल्न थालेछु कि, मलाई आफूलाई थाहै पनि छैन कि म हिन्दी बोल्छु भनेर। त्यो बच्चाको त्यो ब्रेनले त्यस्तो, हजुर हजुर, त्यस्तो हुँदो रहेछ।
स्वतस्फूर्त सकियो।
अनि त्यो सङ्गीतमा पनि अलि सुरुदेखि नै त्यो एउटा होला मेरो शरीरमै त्यो सङ्गीत, त्यसले गर्दाखेरिमा चाहिँ म सुरुमै चाहिँ हिन्दी गीतहरू सुन्दाखेरिमा चाहिँ किशोर कुमार उहाँ धेरै पपुलर थियो मेरो समयमा, बच्चाको समयमा उहाँको गीतहरू मात्रै बज्ने कि रेडियोहरूमा।
हो हो।
अनि त्यो गीतलाई चाहिँ मैले चाहिँ त्यो दिमागमा त्यो आएछ कि बच्चाको, अनि त्यो गीत गाएछु कि मैले त्यो स्कुलमा, त्यो अमिताभ बच्चन उहाँको मुभी याराना चलचित्रको छुकर मेरे मनको किया तूने क्या इसारा भन्ने गाएछु कि। गाएपछि चाहिँ त्यसपछि म अब स्कुलमा वाहवाही भयो नि त, राम्रो गाउँदो रहेछ भन्ने भयो।
हो हो।
अब थाहा पनि छैन यो राम्रो चाहिँ किन भनेको, गाएँ, गाउन भने गाएँ।
हजुर।
त्यसपछि चाहिँ अब त्यो त्यसैमा चाहिँ अगाडि बढ्दै गएँ कि मान्छेले नै अगाडि बढाउने हो नि त साथीभाइहरूले सबैले होइन, त्यसरी नै इन्ट्रेस्ट अगाडि बढ्दै गयो मेरो।
हजुर।
र धेरै मतलब सँगसँगै पढाइको सँगसँगै त्यो हुँदै गएपछि पछि दाइले चाहिँ मलाई चाहिँ भातखण्डे म्युजिक कलेजमा तिमीले म्युजिकमै इन्ट्रेस्ट छ त भनेपछि म्युजिक सिक भनेर उहाँले चाहिँ म्युजिक स्कुलमा हालिदिनु भएको थियो। त्यसरी नै करियर।
त्यो इन्डियामा नै म्युजिक स्कुलमा पढियो।
हजुर हजुर हजुर।
अनि यहाँले चाहिँ नि किशोर कुमारको श्रद्धामा, अनरमा, सम्मानमा 5वटा एल्बम निकाल्नु भएको छ होइन?
हजुर
अनि त्यो एल्बममा हुन त अब सबै गीतहरू अब यहाँको रोल मोडल किशोर कुमार भएपछि होइन, अब हामी सबैले मन पराउने गायक हो, इन्डियाको भए पनि सबै प्रभावित नै छौँ।
हजुर हजुर
मात्रै फरक के भन्दा यहाँले उहाँको पथलाई अवलम्बन गर्न सक्नुभयो होइन।
हजुर।
त्यो एल्बममा समावेश भएको किशोर कुमारको गीतहरू हो कि उहाँको सम्मानमा अरूद्वारा रचित गीतहरू हो,
यो चाहिँ कस्तो भने कि उहाँले गाइसकेको
गाइसकेको गीत?
गीतहरू त्यति बेला एउटा ट्रेन्ड के चलेको थियो भने जस्तो अब एल्बम निकाल्ने, अब जसरी पनि एल्बम निस्किनु पर्यो बाहिर भनेर टी सिरिजले चाहिँ थुप्रो एल्बम निकालेको थियो कि उहाँको।
ए
अनि त्यही सिलसिलामा यहाँ एउटा मास्टर रेकर्ड कम्पनी थियो, उसले चाहिँ मलाई चाहिँ तपाईँ यति राम्रो स्वर छ होइन, तपाईँले पनि निकाल्नुहोस्, हामी यसलाई चाहिँ सेल गर्छौँ भनेर उहाँले इन्भेस्ट गर्नुभयो। इन्भेस्ट गरेर चाहिँ मैले चाहिँ त्यो गीतहरू गाएँ कि। अनि रिकर्डिङहरू कुनै गीतहरू रिकर्डिङ इन्डियामा भयो, दिल्लीमा भयो। र त्यति बेला चाहिँ उता इन्डियामा चाहिँ कुमार सानु, अभिजितहरूले चाहिँ निकालिरहेको थियो कि यस्तै गीतहरू, ट्रिब्युट टु किशोर कुमार, अब उताको सोनु निगमले मोहम्मद रफीको ट्रिब्युट टु किशोर कुमार भने त्यो हिन्दी गीत सुन्ने चलन, पुराना गीतहरू रिमेक गरेर त्यो चलन आयो कि। त्यो चलनमै चाहिँ म पनि गरौँ न त भनेर मैले पनि त्यसरी गर्दाखेरिमा चाहिँ यो पछि गएर चाहिँ 5वटा जति एल्बम निस्क्यो, तर एकदमै सक्सेसफुल भयो कि। हो, मतलब जहाँ पनि अब त्यो मान्छे कम्पेयर गर्न थाले कि कुन बेटर कुन हो भन्दाखेरिमा चाहिँ अब मार्केट हाम्रो सानो, तर हामीले त्यहाँबाट निकाल्न त सकेनौँ इन्डियाबाट, तर नेपालमा भए पनि एकदमै राम्रो यसको मार्केट राम्रो भएको थियो। तर सँगसँगै म चाहिँ अब आफ्नो नेपाली त छँदै थियो, त्यसरी नै मैले चाहिँ उहाँहरूलाई चाहिँ एउटा ट्रिब्युट होस् भन्ने किसिमले, किनभने गायक भएपछि कुनै पनि ल्याङ्ग्वेजमा कुनै ऊ छैन, बाउन्ड्री छैन।
बाउन्ड्री छैन।
त्यसले गर्दाखेरिमा चाहिँ कुनै पनि गीत म गाउन सक्छु। जस्तो मैले नेवारी गीत पनि गाएँ र अब जस्तो किशोर ट्रिब्युट टु किशोर कुमार गाएँ। हरेक प्रकारको गीत गाउनुपर्छ, मेरो काम हो गाउनुपर्छ,
जस्तो इन्डियन गायकहरूले पनि नेपाली गीतहरू गाउनुभएको छ नि होइन?
गाउनुभएको छ। त्यसरी मैले पनि एउटा आफूलाई पनि हुन्छ नि कहिलेकाहीँ, यार हिन्दी म पनि गाउन सक्छु नि, आफ्नो क्षमता छ भने त्यो ट्यालेन्ट किन नदेखाउने।
अब एउटा हाम्रो दर्शकहरूलाई मनोरञ्जनको हिसाबबाट हुन त सबैले सुन्नु नै भएको छ, यहाँको क्यासेटहरू, यहाँका एल्बमहरू खोजी खोजी सुन्ने एउटा ट्रेन्ड छ। एउटा 35 वर्षको समय एउटा युग होइन, यहाँको त जति तारिफ गरे पनि शब्द नै कम छ जस्तो लाग्छ।
हजुर हजुर
यो क्षेत्रमा आएर यति लामो समय खर्चिएर त्यसमा पनि क्वालिटी पस्कने कुरामा यहाँ अग्रस्थानमा हुनुहुन्छ होइन। यो सबैको गौरव हो, नेपालीको गौरव हो, देशको गौरव हो। यसलाई कसले कति कहाँबाट कति बुझिया छ भन्ने दोस्रो कुरा होला होइन।
हजुर।
हामी एकदम नतमस्तक छौँ होइन। यहाँको त्यो एल्बममा त्यो ट्रिब्युट टु किशोर कुमार भन्ने जुन एल्बम छन् त्यसमध्येबाट नेपालमा बढी सुनिने गीत यहाँले छानेर एउटा सुनाइदिउँ दुई चार लाइन।
अब बढी छानिने गीत भनेकै यही जुन मैले गाएँ नि, मतलब मैले भनेँ नि जुन फर्स्ट सङ मैले गाएको थिएँ
हजुर हजुर,
त्यही गीत हो, याराना चलचित्रको गीत चाहिँ म दुई लाइन सुनाइदिन्छु।
प्लिज।
छूकर मेरे मन को किया तूने क्या इशारा, बदला ये मौसम लगे प्यारा जग सारा, छूकर मेरे मन को किया तूने क्या इशारा, तू जो कहे जीवन भर तेरे लिए मैं गाऊं, तेरे लिए मैं गाऊं, गीत तेरे बोलों पे लिखता चला जाऊं, लिखता चला जाऊं, मेरे गीतों में तुझे ढूंढे जग सारा, छूकर मेरे मन को किया तूने क्या इशारा।
यहाँको स्वर कति जादुमय छ।
धन्यवाद।
यो गला
हजुर,
कला हो कि यो कुनै बाई बर्थ मान्छेले गेन गर्छ
यसमा चाहिँ के छ भने यसलाई भन्छ हामीले गड गिफ्ट। कला त सबैको भित्र हुन्छ, सबैसित हुन्छ होइन, कला कुनै न कुनै कला हुन्छ।
कुनै प्रकारको,
तर यो सङ्गीत क्षेत्रमा जति पनि लागिरहेछन्, इन्ट्रेस्ट लिएर लागिरहेछन् या गाइरहेछन्, त्यो आवाज भन्ने चिज चाहिँ त्यो चाहिँ भगवान्ले दिनुपर्छ। त्यसलाई अरू चाहिँ हामीले माझ्नुपर्छ, प्र्याक्टिस रियाज गर्नुपर्छ। नर्मल गायक गायिकाहरू पनि जति पनि के हुन्छ भने जति म्युजिकमा एकदमै विद्वान गायक गायिकाहरू पनि छन्, मभन्दा राम्रो गाउने पनि छन्, त्यसमा लक पनि चाहिन्छ, ठुलो कुरो भाग्य। र दोस्रो कुरो जति पनि अब म्युजिकमा लागेका छन् विद्यार्थीहरू जुन हामीभन्दा अग्रज छन् या सहकर्मीहरू पनि छन्, जति सिकेका छन् उनीहरू के भन्छ भने एउटा राम्रो सङ्गीत बुझ्ने व्यक्ति चाहिँ हुनसक्छ अरे, तर गायक हुन सक्दैन अरे के। ऊ गुरु पनि हुनसक्छ, उसले सिकाउन सक्छ गाएर।
तर आफूले गाउनको लागि
आफूले गाउनको लागि चाहिँ त्यो उपरवालाकै
आवाज गड गिफ्टेड हो, त्यसमा रियाज गर्ने, अभ्यास गर्ने कुराबाट।
गड गिफ्ट। हजुर, किनभने कि अब मेरो आवाजले मान्छेको मनलाई तान्नु, मान्छेको मनलाई छुनु भनेको त्यो रियाजले हुँदैन, त्यो केही शक्ति चाहिन्छ त्यो प्रभुको। त्यसले गर्दाखेरिमा चाहिँ यो गड गिफ्ट हो।
अनि यो 35 वर्षको समय, यति लामो समय यहाँ सङ्गीतमा लाग्नुभयो, देश विदेश धेरै ठाउँमा घुम्नुभयो, धेरै मेडल्सहरू पाउनुभयो,
हजुर। हजुर,
कस्तो अनुभव हुन्छ यहाँलाई, कस्तो अनुभूति हुन्छ?
म त हेर्नुहोस् अब यो मलाई त अब एक त खुसी त अवश्य हुन्छ, किनभने यस्तो आफ्नो काम गरेको चिजलाई चाहिँ अरूले चाहिँ त्यसलाई एप्रिसिएट गर्नु होइन, सम्मान गर्नु भनेको त यो त भाग्यको कुरा हो। र त्यसलाई पनि म एउटा प्रभुमाथि नै छोड्छु, सधैँ भगवान्माथि नै छोड्छु। उहाँले मलाई खटाएर पठाएको हो र म मेरो सङ्गीतले चाहिँ सबैको दुनियाँको सेवा गर्न पाऊँ, सबैको मन जित्न पाऊँ, त्यो खुसी नै मेरो लागि ठुलो एउटा सम्मान हो। र म त्यसैलाई नै म लिएर हिँड्छु। मलाई त्यस्तो कुनै ऊ छैन कि एउटा प्रकारको एउटा घमण्ड एउटा ऊ हुन्छ नि, त्यस्तो केही पनि छैन मलाई। म चाहिँ यो हो कि सधैँभरि चाहिँ म सेवा गर्न पाऊँ, र संसारमा सबैले चाहिँ मलाई चिनुन्, सबैको माया पाऊँ, सबैको आशीर्वाद पाऊँ कि जीवनभर यो जबसम्म यो धरतीमा त छु तबसम्म गीत गाइरहँ, सेवा गर्ने मौका पाइरहँ, त्यही मेरो।
बडा महान विचार।
हजुर
अनि यहाँले गायन सुरु गर्ने बेलाको प्रविधि र अहिलेको प्रविधि धेरै भिन्न भइसकेको छ हैन?
हजुर हजुर
म्युजिकका कुराहरू भयो, स्टुडियोको कुराहरू भयो, क्वालिटीका कुरा त आफ्नो ठाउँमा छन्।
हजुर
अब कति क्वालिटी मेन्टेन छ। पहिला एल्बमहरू निकाल्न पनि स्वर परीक्षा पास गर्नुपर्ने, अहिले मान्छेसँग पैसा भयो भने निकाल्न सके, अब क्वालिटी मार्केटले सेन्सर गर्ने हो।
हजुर हजुर।
कस्तो छ पहिला र अहिले यो गीत सङ्गीतको अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ?
अब अहिले चाहिँ अब हरेक मान्छेले जे पनि गर्न सक्छ नि, फ्रिडम छ नि त, आफ्नो इच्छाको आफ्नो जे पनि गर्न सक्छ, कुनै पनि रोक रुकावट, कुनै पनि बन्धन केही पनि छैन नि, फ्री छ जहाँ पनि जे गरे पनि। त्यसै लागि अब अहिलेको समयलाई चाहिँ अब आफ्नै किसिमको छ। अब पहिले यो चिज पाउनको लागि मान्छेलाई एकदमै गाह्रो थियो, आफ्नो कला देखाउनको लागि गाह्रो थियो, गाउनको लागि गाह्रो थियो, होइन? संसारमा मान्छेहरूलाई आफ्नो स्वरलाई पुर्याउन पनि गाह्रो थियो, धेरै गाह्रो काम थियो नि त। र त्यो जब सजिलोसित पाउने चिज भएपछि त्यसको महत्त्व हुँदैन भने जस्तै अहिले चाहिँ सजिलो भइसकेको छ। र यो हुन त राम्रो के छ भने कि धेरै कलाकारहरू यसमा जन्मे, त्यति बेला जन्मिन गाह्रो थियो, अहिले चाहिँ हरेक प्रकारको चाहिँ सजिलो भएको छ नि त,
मार्केटमा आएछन्, दर्शक श्रोताको हृदयमा कति बस्न सकेका छन् त्यो दोस्रो कुरा भयो।
मार्केटमा आउनको लागि सजिलो। दोस्रो कुरो हो, मार्केटमा आएको छन्, सबैलाई फ्रिडम छ, सबैले आफ्नो ट्यालेन्ट देखाउन सक्छन्।
मार्केटमा चाहिँ नि
त्यसमा छानिएर चाहिँ दर्शक श्रोताहरूले लिने हो नि, होइन?
आनन्द कार्की भनेपछि एउटा बहुआयामिक गायक, यहाँका हिन्दी गीतहरू, यहाँका हिन्दी नेपाली फिल्मी गीतहरू, यहाँका गजलहरू, यहाँका राष्ट्रिय गीतहरू, यहाँका प्रेम सम्बन्धी रोमान्टिक गीतहरू, ट्रेजिक सङ्ग्सहरू, यो स्वर लय र शब्द छनौटको एउटा बेजोड प्रतिभा।
हजुर।
यहाँका गीतहरूमा शब्द पनि त्यत्तिकै ओझिला हुन्छन्, उत्तिकै गरुङ्गा हुन्छन्। यो कसरी समायोजन गर्नुहुन्छ यहाँले?
अब एक त अब लकको कुरा पनि हो, त्यस्तै राम्रा गीतकारहरूले गीत दिनुहुन्छ र उहाँहरूले विश्वास पनि गर्नुहुन्छ कि मैले यो गीतलाई चाहिँ न्याय गर्छु भनेर, र सङ्गीतकारलाई पनि विश्वास छ कि मैले यो गीत आनन्द कार्कीलाई गवाएँ भने यो न्यायपूर्ण हुनेछ भन्ने त्यो विश्वास मैले जितेको कारणले गर्दाखेरिमा चाहिँ यस्ता गीतहरू मैले पाउँछु। र म कुनै पनि नयाँ सङ्गीतकार होस्, पुरानो सङ्गीतकार होस्, जो कोही सङ्गीतकार हुन्, मेरो लागि सबै गुरु हुन्। म स्टुडेन्ट हो, अलवेज स्टुडेन्ट, म सिकिरहेको हुन्छु। नयाँ सङ्गीतकारहरू जीवहरूसित पनि सिकिरहेको हुन्छु, पुरानोसित पनि सिकिरहेको हुन्छु। हरेक कदम कदममा सिक्ने चिजहरू छन् नि। त्यस कारणले सङ्गीतमा चाहिँ कुनै सङ्गीतकारले चाहिँ मलाई चाहिँ कुनै गीत दिनु नयाँ भन्नुभयो भने त्यति नै मेहनत गरेर गाउँछु। मैले कहिले पनि उहाँलाई चाहिँ निराश पार्दिनँ। त्यस कारणले पनि म अहिलेसम्म टिकेको छु र काम गरिरहेको छु।
स्टेजमा पनि आनन्द कार्कीको उस्तै बेजोड प्रस्तुति छ।
हजुर
धेरै ठुलो भिड, धेरै दर्शकहरू यहाँको चाहिँ नि स्टेज सोमा यहाँ ल्याउनुहुन्छ।
हजुर।
मान्छे हेर्दा पनि त्यस्तै भगवान्ले चिटिक्क कुदेको जस्तो सबै कुराहरू मिलाएको होइन।
हो।
यो गड गिफ्टेड नै हो, यो गड गिफ्टेड नै हो सबै कुराको।
अब सब उहाँले पठाएको कारण त्यही हो कि बाहिर पनि मनोरञ्जन गर, हृदयमा पनि बस्ने कोसिस गर, होइन, सबैको मनलाई जित भनेर, होइन। त्यस कारणले अब स्टेज पर्फर्मेन्समा पनि म पुरा यस्तो सोध्छु कि जति पनि अडियन्स आएको छ उहाँहरूलाई कसरी चाहिँ उहाँलाई चाहिँ मनोरञ्जन, उहाँको मन जितेर पठाउँ भन्ने चाहिँ मेरो चाहना हुन्छ यो। त्यस कारणले पनि म बढी स्टेजमा पनि त्यति नै मेहनत गर्छु।
यहाँको बारेमा, यहाँको गीत त हामीले बच्चैबाट सुनियो, त्यसमा त प्रश्नै छैन।
हजुर
यहाँको बारेमा अलिकति अध्ययन गरौँ भनेर मैले यसो हेर्दाखेरिमा लन्डनको एउटा स्टेज कि कुन उसमा गाउने एकदम सीमित कलाकारले मात्रै अवसर पाउँदो रहेछ।
हजुर।
त्यहाँ हाम्रो नेपालको सोलुखुम्बुको तिङ्लामा जन्मिएको आनन्द कार्की त्यहाँ गएर गीत गाउने अवसर प्राप्त गर्नुभएको थियो।
हजुर
यो त हाम्रो राष्ट्रिय गौरवको कुरा हो नि, यो धेरै कम मान्छेलाई थाहा छ होइन।
हजुर हजुर हजुर, धेरै कमले थाहा छ।
लन्डनको के ठाउँ भन्छ त्यसलाई?
एल्बर्ट हल उसमा।
एल्बर्ट हलमा त्यहाँ निकै कम सिङ्गरहरूले त्यहाँबाट गाउने अवसर प्राप्त गर्दा रहेछन्।
हजुर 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 हजुर
हामी नेपाली भाग्यमानी, यहाँ त्यहाँ गाउनुभयो।
हजुर, एकदमै।
त्यहाँ कुन गीत गाउनुभयो?
अब त्यहाँ चाहिँ अब यो नेपाली पनि गाएँ, हिन्दी पनि गाएँ, मिक्स गीतहरू गाएको थिएँ मैले। हजुर,
नेपाली कुन गीत गाउनुभयो त्यहाँ?
त्यति बेला मैले गाएको थिएँ जस्तो, ओठले नबोले पनि मुहारमा चढेछ जवानी, आँखा तरी नहेर सन्नानी, 17 वर्ष पुगे मै पनि, 17 वर्ष पुगे मै पनि, आऊ मनैमा ए बस मनैमा, लैजाउला घुमाउन रानी बनैमा, होठले नबोले पनि।
यो गीत गाउनुभयो लन्डनमा।
हजुर, लन्डनमा मान्छे झुमे।
अनि त्यहाँ नेपाली दर्शकहरू प्रशस्त जम्मा भएका थिए।
हजुर, लन्डनको दर्शकहरू र हाम्रो छिमेकी राष्ट्रको सबै दर्शकहरू धेरै हुनुहुन्थ्यो, सबैले इन्जोय गरे।
विश्वको धेरै देशहरू घुमिएको छ,
हजुर
अमेरिका, युरोप, अस्ट्रेलिया, अब गल्फ कन्ट्रिजहरू भए, सबै ठाउँमा पुगिएको छ।
हजुर हजुर हजुर, पुगिहाल्छ।
उहाँ बस्ने नेपालीहरूले पनि यहाँलाई प्रत्यक्ष साक्षात्कार गर्ने, गीत सुन्ने अवसर प्राप्त गरेका छन्।
एकदमै एकदमै। म त्यहाँ गएपछि म सपोज एक महिनाको लागि गएँ भने 3 महिनाभन्दा अगाडि फर्किने चान्सेस कम हुन्छ। त्यो चाहिँ टाइम लिएरै जान्छु, किन यति माया गर्नुहुन्छ त्यहाँ गइसकेपछि एउटा सम्मान र त्यो बच्चादेखि जुन मेरा गीतहरू सुन्नुभएको छ, अहिले पनि उहाँले हेरेपछि भन्नुहुन्छ होइन, तपाईँ उस्ताको उस्तै हुनुहुन्छ, गीत सङ्गीत उस्ताको उस्तै चलिरहेछ भन्नुहुन्छ। खुसी लाग्छ त्यो कुरा सुनेर। र जहाँ गए पनि एउटा राम्रो कलाकार ले चाहिँ मनमा छाप बसाउन सक्यो भने चाहिँ कहिले पनि भोको मर्दो रहेनछ क्या। म त्यहाँ गएपछि मेरो 1 रुपियाँ पनि खर्च भएन भनौँ न। 3 महिना बस्दाखेरिमा त्यो सम्मान, यति साथीभाइहरू हुनुहुन्छ, यति माया गर्नुहुन्छ, कहिले अर्कोले लिएर जाने, कसैले अर्कोले लिएर जाने, त्यसरी चाहिँ सम्मान इज्जतहरू पाइयो।
अनि आफ्ना कति गीत चाहिँ रेकर्ड भएका छन्, मैले कति गीत गाएँ भन्ने तथ्याङ्क यहाँसँग छ कि अरूले भनिदिनुपर्छ?
अब कति कुराहरू चाहिँ अब आफूलाई मेरो चाहिँ डायरी त मेन्टेन छ होइन, तर पनि अब कति गीतहरू छन् जुन गीतले चाहिँ बजारमा आएको छैनन्, बजारमा आएको मात्रै अरूलाई थाहा हुनसक्छ, बजारमा नआएका गीतहरू चाहिँ मलाई मात्रै थाहा छ होइन।
हो,
त्यसले गर्दा म 3,000-3,500 जति गीतहरू गाइसकेको छु मैले।
3,000-3,500 गीत गन्न नै धेरै समय लाग्छ, त्यति गीत हजुरले गाउनुभएको छ।
हजुर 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 हजुर। किनभने अहिले त फेरि सिस्टम कस्तो भइदियो भने कि एकदम फास्ट समय, जब यो टेक्नोलोजी जब चेन्ज हुँदै आएपछि त सजिलो छ नि गीत गाउनलाई पनि। त्यसकारण पहिले पहिले चाहिँ हामीलाई लाइभ रेकर्डिङ गर्नु पर्थ्यो र रेडियोमा डेट लिनको लागि पनि टाइम लाग्थ्यो। महिनामा एउटा दुईवटा गीत रेकर्डिङ हुँदाखेरिमा चाहिँ सङ्ख्याहरू कमै हुन्थे। नारायण गोपाल दाईहरूको जमानामा, प्रेमध्वज दाईहरूको समयमा चाहिँ त्यति बेला गीतहरूको सङ्ख्या कम हुन्थ्यो र क्वालिटी पनि हुन्थ्यो। र पछि आएर चाहिँ जब यो डिजिटल फर्मेटमा सबै कुरो हुन थालेपछि चाहिँ गीतहरू एक दिनमा म 5वटा गीतहरू पनि गाउँथेँ, जुन आजभन्दा 7-8 वर्ष अगाडिसम्म पनि दिनमा 4-5वटा गीतहरू मेरो रेकर्डिङ हुन्थ्यो। अहिले आएर चाहिँ मेरो अलिकति कम भएको छ रेकर्डिङहरू, किनभने धेरै कलाकारहरू आएको छन् आफ्नो आफ्नो क्षेत्रबाट होइन। तर पनि हप्तामा 2-3वटा गीतहरू रेकर्डिङ भइरहेको हुन्छ।
यस नेपालको पनि म्युजिक इन्डस्ट्री राम्रै छ।
धेरै राम्रो छ, किनभने अहिले फेरि दोस्रो कुरो के आएको छ भने हाम्रो नेपालको त यहाँको गीत सङ्गीतमा लाग्ने व्यक्तिहरूले त आफ्नो रेकर्डिङ हल्का गराएको हुन्छन् होइन, तर सबैभन्दा बढी चाहिँ विदेशमा बस्नुहुने जति पनि गीतकारहरू हुनुहुन्छ या उहाँहरूले चाहिँ बढी गीत गराउनु भएको छ र यो इन्डस्ट्रीलाई भएको नै बाहिरको गीतकारहरूले नै म बुझ्दछु कि यहाँको सङ्गीतकारहरूलाई काम, स्टुडियोहरूलाई काम, एरेन्जमेन्टहरूलाई काम, म्युजिसियनहरूलाई काम भनेको सबै बाहिरको कामहरू चाहिँ बढी आएको छ, उहाँहरूले नै गराउनु भएको छ। उहाँहरूले गर्दाखेरिमा पनि इन्डस्ट्री चाहिँ अलिकति ग्रो भइरहेछ, अगाडि बढिरहेछ।
अब यहाँले चाहिँ नि यो जस्तो भनौँ न, यो बहुआयामिक गायकको पहिचान आम चाहिँ श्रोता दर्शकमाझ छोड्न सफल हुनुभएको छ। यहाँको भिन्न भिन्न खालका गीतहरू, चुनौतीपूर्ण गीतहरू यहाँले गाउनुभएको छ।
हजुर।
रोमान्टिक सङ्ग्स भयो, अब प्याट्रियोटिक एउटा राष्ट्रिय गानहरू भयो, गजलमा यहाँको त्यत्तिकै बढी ऊ छ होइन, गजल गायकैको रूपमा पनि आनन्द कार्कीलाई चिनिन्छ। अब नेपालमा यहाँले सबैभन्दा पहिला रेकर्ड गरेको गीत कुन हो नेपालमा?
नेपालमा सबैभन्दा पहिले चाहिँ हामीले चाहिँ प्राइभेट रेकर्डिङ गरेको थिएँ मैले होइन, म दुइटै उ गर्छु। त्यो चाहिँ 42 सालकै कुरा हो। त्यति बेला भर्खर म्युजिक नेपालले जन्म लिएको थियो प्राइभेट सेक्टरमा। त्यति बेला मैले एउटा एल्बम निकालेको थिएँ, आनन्द कार्कीका गजलहरू भनेर। त्यसका सबै गीतहरू चर्चित भएको थिए। त्यसमध्येमा पनि एउटा चाहिँ ज्यादै चर्चित भएको गीत चाहिँ तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन, मेरा दोषहरू भन, मन बसिदिन्छौ किन, तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन। त्यो चाहिँ ज्यादै सुपर डुपर हिट भएको थियो यो गीत।
बडा मार्मिक, हृदय विदारक छ नि।
हजुर हजुर, रेडियो नेपालबाट धेरै बज्थ्यो र तत्कालीन हाम्रो चाहिँ महारानी ऐश्वर्य चाँदनी शाह, उहाँको फेभरेट सङ यो थियो र राजाको जन्मदिनको बेलामा उहाँले चाहिँ यो गीतलाई चाहिँ कम्तीमा पनि 10 चोटि चाहिँ रेडियो नेपालबाट बजेको थियो। किनभने त्यति बेला चाहिँ के हुन्थ्यो भने कि राजाको जन्मदिन रानीको फरमाइस मात्रै बज्ने थियो रेडियोमा राजाको लागि। उकाली ओह्रालीदेखि लिएर तारादेवीको गीतदेखि लिएर धेरै गीतहरू उहाँको बज्थ्यो, तर त्यसमध्येमा पनि बिचबिचमा चाहिँ यही गीत बज्थ्यो।
गाउँदेखि दरबारसम्मको यात्रा, स्वदेशदेखि विदेशसम्मको यात्रा आनन्द कार्कीले एउटा गायकको रूपमा गर्नुभयो होइन।
हजुर हजुर
राजनीतिक रूपमा पनि सक्रिय राजतन्त्रको बेलादेखि, पञ्चायतकालदेखि अहिले गणतन्त्र एउटा राजनीतिक हिसाबले पनि ठुलो परिवर्तन भएको अवस्थामा यहाँ हुनुहुन्छ।
हजुर हजुर।
कस्तो अनुभूति हुन्छ?
अब यो जबदेखि नेपालमा बसेर यो कुराहरू हेर्दै गएँ, बुझ्दै गएँ, धेरै कुराहरू आएको छ, धेरै परिवर्तन भएको छ होइन हरेक कुरामा। तर एउटा संस्कारिक परिवर्तन चाहिँ हुन सकेन कि संस्कारमा एउटा एक आपसमा जुन एउटा भाइचारा, एउटा रिस्पेक्ट भन्ने चिज चाहिँ घटेर गएको छ कि
हामीले थोरै संस्कार गुमाएछौँ, संस्कृति गुमाएछौँ,
संस्कार चाहिँ गुमाएछौँ। त्यो कुरा त्यो एकदमै फिल हुन्छ, त्यो फिल हुन्छ।
यो फिलिङ हुन्छ, फिल हुन्छ।
तर
अब यहाँको चाहिँ जस्तो राष्ट्रिय गीतहरू पनि छन्, अनि यो साह्रै मन छुने र अत्यन्त बालकदेखि वृद्धसम्मले सुन्ने यी हल्लाहरू हुन् तिमीले सुनेका। कस्तो समाजको प्रतिबिम्ब छ यो गीत। हामी हल्लाको पछि दौड्छौँ नि होइन, कागले कान लग्यो भनेपछि कागको पछि दौडने।
दौडिन्छ। हो हो,
अब यो चाहिँ हाम्रो नेपालीपनलाई पनि यो गीतले प्रतिबिम्बित गरेको अनुभूति हुन्छ होइन।
हजुर हजुर, एकदम एकदम यो
हाम्रो दर्शकहरूलाई यहाँको सुमधुर स्वरबाट यो गीत थोरै, हजुर,
हजुर एकदम पक्का पक्का। अब यो गीतको अलिकति म कुरा भन्न चाहन्छु। जस्तो यो गीतले मेरो भन्छ नि टर्निङ पोइन्ट, यसले चाहिँ मलाई चेन्ज गरायो कि।
लाइफमा एउटा टर्निङ पोइन्ट ल्याइदियो।
हजुर, यो गीतले गर्दाखेरि मैले चलचित्रमा प्रवेश पाएँ कि। त्योभन्दा अगाडि चाहिँ एउटा छाप बसेको चाहिँ आनन्द कार्की ओन्ली फर गजल, गजल बाहेक अर्को गीतहरू गाउन सक्दैन जस्तो गरेको थियो। तर अब thank you भन्न चाहन्छु हाम्रो सङ्गीतकार दीपक जङ्गम ज्यूलाई होइन, र कृष्णहरि बराललाई। यस्तो गीत मलाई हजुर हजुर उहाँले यो गीत दिएर चाहिँ मेरो लाइफमा एउटा होइन टर्निङ ल्याइदिनु भयो।
रचना कृष्ण हरि बराल सरले गर्नुभयो, ल्याइदिनु भयो।
यो सबैको मनमा बस्न सफल गीत हो यो।
हो,
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याए हेर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या छैन।
कस्तो प्रतिबिम्ब
हजुर, हरेक
हाम्रो समाजमा शङ्काको संस्कृति होइन, यसलाई चाहिँ हाम्रो अब कृष्ण हरि बराल सरको त अब रचना स्वत उत्कृष्ट हुने भयो।
हजुर हजुर हजुर
यो गीतका रचनाकारले जुन कल्पना गरेर रच्नुभयो, यहाँको स्वरले अनि दीपक जङ्गमको चाहिँ सङ्गीतले ठुलो न्याय दियो।
एकदमै
यो ढङ्गबाट नगाइएको भए यो आकारमा नआउनु पनि सक्थ्यो होइन।
नहुनु
अब थोरै हामी राष्ट्रिय गीतको उमा जाउँ। राष्ट्रिय गीतले एउटा भावना, एउटा राष्ट्रिय तरङ्ग ल्याउँछ।
हजुर
यसमा पनि यहाँले आफ्नो स्वर मार्फत ठुलो योगदान गर्नुभएको छ। राष्ट्रियता ठुलो चिज हो। हामी अहिलेसम्म कसैको उपनिवेश हुन परेको छैन, कसैको दबदबालाई हामीले भोग्नु परेको छैन।
छैन, एकदमै भोग्नु
अब यहाँका राष्ट्रिय गीतहरू धेरै छन्, त्यसमध्ये चाहिँ नि दर्शकले, श्रोताले अलिक बढी सुनेको त्यो भ्युवर्सहरू हेरिन्छ होला होइन, त्यो कुन चाहिँ गीत हो?
धेरै छन्। त्यो गीत चाहिँ एउटा चिन्तामणि योगीले लेख्नुभएको र हाम्रो सुशील विश्वकर्माको सङ्गीत हो। मेची कोसी कलकल गर्ने सुन्दर मेरो देश, मेची कोसी कलकल गर्ने सुन्दर मेरो देश, उत्तरतिर हिमाल हाँस्ने धन्य छ मेरो देश, धन्य छ मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
राष्ट्रिय गीत सबै प्रकारका गीतहरू यहाँले गाउनुभएको छ, हिन्दी, नेपाली, फिल्मी गीतहरू है।
राष्ट्रिय। हजुर हजुर।
यो बहुआयामी कलाकारिता राष्ट्रले, राज्यले चिन्न सकोस् होइन।
र मैले कव्वाली पनि गाएँ। हेर्नुहोस्, नेपालीमा कव्वाली नै थिएन, यो त हिन्दी इन्डियाको कव्वाली हो नि त, पाकिस्तान इन्डियाको। तर पनि आफ्नो क्षेत्रमा पनि एउटा नयाँ चिज निस्कोस् न भनेर मैले यादव खरेल दाइले लेख्नु भएको थियो होइन। नहान नजरको बाढले मलाई, नहान नजरको, नहान नजरको, हो नहान नजरको बाढले मलाई, म मरे भने तिमीलाई बात लाग्ला, बात लाग्ला, बात लाग्ला, ऐनामा नहेर यसरी घरि घरि, ऐनामा नहेर, ऐनामा नहेर, हो ऐनामा नहेर यसरी घरि घरि, बेचारा ऐनालाई पनि मात लाग्ला, मात लाग्ला, मात लाग्ला, नहान नजरको बाढले मलाई। यो पनि साह्रै लोकप्रिय भएको थियो।
होइन, धेरै लोकप्रिय मैले सुनेको छु, धेरै पटक मैले यो सुन्ने गर्छु अहिले पनि।
हजुर
अब यो गीत गाउँदाखेरिमा त्यो शब्दभित्र डुब्दा अझ बढी भाव प्रगाढ हुने होला।
एकदम 100%।
यहाँले परिकल्पना गर्नुहुन्छ गाउँदा, त्यहाँ हराउनुहुन्छ।
हजुर हजुर हजुर।
गीत गाउन त जसले पनि गाउँछ, हेर्नुहोस्, त्यो फिलको कुरा हो कि कहाँ फिल दिने, कहाँ घाँटीको काम देखाउने होइन।
हो,
त्यो अब अहिलेको समयमा चाहिँ बढी घाँटीको काम देखाएर पनि होइन, गीत भनेको सरल र बुझ्ने किसिमको गीत गाउनुपर्छ। त्यो मैत्री हुनु पर्यो।
श्रोता मैत्री हुनु पर्यो, उनीहरूले बुझुन्, उनीहरूको जीवनलाई स्पर्श गरोस् होइन।
हजुर हजुर,
गीत त्यति बेला असाध्यै मनपर्छ जति बेला आफ्नो परिवेशसँग मिल्न जान्छ, त्यही होइन त, होइन?
मिल्न जान्छ एकदम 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 राइट।
यो एउटा ठुलो एउटा पद्धतिगत एउटा साहित्य नै हो। मान्छेलाई छुनु पर्यो, जीवन छुनु पर्यो, स्पर्श गर्नु पर्यो जीवनलाई। अब यहाँले धेरै छन् यहाँका गीतहरू, हाम्रो सानो घर होला, सम्झी सम्झी, लाग्छ मन हेरिरहँ, पर्दा पछाडि, होइन? यी गीतहरू हामीले अत्यन्त धेरै सुन्ने गर्छौँ।
हजुर
अनि यहाँको भजन एउटा भजन पनि हाम्रो श्रोताहरूको बिचमा आनन्द कार्कीले भजन पनि गाउनुभएको छ भन्ने, त्यसमा चाहिँ नि गाउराम गाउ श्याम तिम्रो भजन भन्ने यहाँले गाउनुभएको छ होइन।
हजुर।
मैले त्यो युट्युबमा लेटेस्ट हो यो, अलिकति
एकदम अहिलेको लेटेस्ट हो यो। गाउँ राम तिम्रो भजन म गाउँ, गाउँ श्याम तिम्रो भजन म गाउँ, गाउँ राम तिम्रो भजन म गाउँ, गाउँ श्याम तिम्रो भजन म गाउँ, गाउँ राम तिम्रो भजन म गाउँ, गाउँ श्याम तिम्रो भजन म गाउँ।
कस्तो झन्कारयुक्त स्वर छ यहाँको है, really God gifted.
हजुर, thank you so much.
यो स्वर सदा सदा हामी सुन्न पाइयोस् है।
हजुर
र अब हामी अलिकति समयको पाबन्दीमा छौँ यहाँसँग।
हजुर। अब अहिले एउटा अर्को गीत पनि आएको छ मेरो, जुन अहिले धेरै एवार्डहरू पाइरहेको गीत छ मेरो। त्यो चाहिँ हाम्रो सुदन डुटेलजीले लेख्नुभएको र सरोज प्याकुरेलजीको सङ्गीतमा।
हो हो,
चुपचाप छौ तिमी भन के त्यस्तो बात छ, चन्द्रमुखी मुहारमा, चन्द्रमुखी मुहारमा दिउँसै किन रात छ, चुपचाप छौ तिमी भन के त्यस्तो बात छ। यी हल्लाहरू सुनेर उहाँले चाहिँ त्यसको जवाफमा चाहिँ यो
जवाफमा यो सुदन डुटेल सरले लेख्नुभयो, यसको सङ्गीत
हजुर सरोज प्याकुरेलजीले गर्नुभयो।
सरोज प्याकुरेलजीले दिनुभएको छ।
हजुर हजुर
यो गीत पनि असाध्यै मर्मस्पर्शी छ।
हजुर, अहिलेको चाहिँ मर्मस्पर्शी गीतहरू छ।
हो हो, मर्मस्पर्शी गीत छ। अब अहिले यहाँको चाहिँ आउँदै गरेको हाम्रो दर्शक श्रोताले अब चाँडै नै सुन्न पाउने के के गीतहरू छन् त?
हजुर हजुर। अहिले भर्खरै मेरो चाहिँ अहिले यो भिजिट 2020 को गीत आएको छ, जुन साह्रै लोकप्रिय हुँदैछ। नेपालको उसलाई देखाएर चाहिँ छायाङ्कन गरिएको छ, जोमसोमदेखि लिएर सारा नेपालको पर्यटकको त्यो पनि गीत एकदमै राम्रो लोकप्रिय भइरहेछ।
यहाँको पर्यटकीय गन्तव्यहरूको
र सँगसँगै भर्खर आएको एकदमै लेटेस्ट भनौँ न भर्खर जन्मेको गीत चाहिँ यादव खरेल ज्यूको लिरिक्समा गजल एउटा र सङ्गीत चाहिँ हाम्रो मनराज नकर्मीले गर्नुभएको यो गजल छ। समर जित्न सरल होला उनलाई जित्न गाह्रो, समर जित्न सरल होला उनलाई जित्न गाह्रो, साह्रै राम्रो मान्छेको मन, साह्रै राम्री मान्छेको मन, साह्रै राम्री मान्छेको मन ढुङ्गा भन्दा साह्रो, समर जित्न सरल होला उनलाई जित्न गाह्रो, समर जित्न सरल होला उनलाई जित्न गाह्रो।
यो महिलाहरूको विषयमा समर युद्ध लडाइँ
हजुर, युद्ध जित्न सजिलो हुन सक्छ, त्योभन्दा पनि कठिन गाह्रो भनेको एउटा राम्री मान्छेको मनलाई जित्न साह्रै गाह्रो हुन्छ, त्यति गाह्रो हुन्छ भन्ने चिज उहाँले एकदमै अहिलेको फरक खालको शब्द कोर्नु भएको छ र अहिले एकदमै लोकप्रिय छ।
सजिलो हुन सक्छ, जित्नु त्यति गाह्रो हुन्छ।
युट्युबमा यहाँले सर्च गरेर हेर्न सक्नुहुनेछ।
अब यहाँले धेरै अवार्डहरू पनि पाउनु भएको छ। वीरेन्द्र ऐश्वर्य, गोर्खा दक्षिण बाहु, अनि त्यसपछि जिटिभी क्लोजअपको चाहिँ नि भनौँ न त्यो उत्कृष्ट गायकको रूपमा पनि यहाँले पुरस्कार पाउनु भएको छ।
हजुर
सारेगम लन्डन 1999मा यहाँ बेस्ट सिङ्गरको रूपमा छानिनुभयो।
हजुर हजुर हजुर
छिन्नलता पुरस्कार भोकलको लागि, स्वरको लागि यहाँले पाउनुभयो।
हजुर पुरस्कार हजुर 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 हजुर
धेरै अवार्डहरू यहाँले प्राप्त गर्नुभएको छ र त्योभन्दा पनि बढी दर्शक र श्रोताको यहाँ हृदयमा बास गर्नुभएको छ।
हजुर हजुर अब हजुर बास हजुर त्यो ठुलो हो।
दर्शकवृन्द, आनन्द कार्कीको विषयमा कुराकानी गर्दा हामीले अहिले आनन्द कार्की जसले देशलाई हँसाउनु भयो, जगतलाई मनोरञ्जन दिनुभयो, आज आनन्द कार्कीको मन रोएको छ। आनन्द कार्कीको मन रोएको छ। हजारौँ लाखौँ मान्छेलाई उहाँले देश विदेश गएर मनोरञ्जन दिनुभएको छ। आज आनन्द कार्कीको अवस्था के छ? के हामी दर्शक श्रोताहरूले, के यो राज्यले, यो सरकारले आनन्द कार्कीको पीडालाई नजिकबाट हेर्ने जमर्को गरेको छ त? आज महिनौदेखि आनन्द कार्कीका जीवन सङ्गिनी जसले उहाँलाई लाखौँ दर्शक श्रोता बीचमा जाने, देश विदेश घुम्ने हौसला दिनुभयो, प्रेरणा दिनुभयो, हरेक दुःखमा उहाँले चाहिँ साथ दिनुभयो, उहाँ अहिले बिस्तारा पर्नु भएको छ। उहाँको किडनी फेल भएको छ। अहिले उहाँको धर्मपत्नी ईश्वरी कार्कीको नाजुक अवस्था छ। यो विषयमा हामी आम दर्शकहरूको ध्यानाकर्षण गर्न चाहन्छौँ, सरकारको ध्यानाकर्षण गर्न चाहन्छौँ। यस्ता धरोहर, यस्ता कालजयी एक युगमा एक मान्छे एकपटक आउँछ। स्वरका धनी, बहुआयामिक गायक आज त्यो पीडाबाट छटपटाइरहेको कुरामा हामीले ध्यान दियौँ र उहाँको जीवन सङ्गिनी ईश्वरी कार्कीको शीघ्र स्वास्थ्य लाभको कामना हामी मिथिला नेपाल टेलिभिजनको तर्फबाट गर्न चाहन्छौँ। र जाँदा जाँदै आनन्द कार्कीज्यूलाई केही कुराहरू यसबारेमा बताउनको लागि म हार्दिक अनुरोध गर्छु।
हजुर, यसमा अब यहाँले कुरा निकालिहाल्नुभयो होइन। यसमा चाहिँ मेरो अब वाइफ चाहिँ 1 वर्ष 13 महिनादेखि चाहिँ दुइटै किडनी फेल भएर चाहिँ अहिले हस्पिटल मेडिसिटीमा हामी हप्ताको 3 दिन चाहिँ डायलिसिसमा छौँ। र अब सरकारको नियमहरूको धेरै कडा नियम छ, आफ्नो परिवार आफ्नो बाहेक अरूबाट चाहिँ लिन पाइँदैन भन्ने किसिमको छ। अब धेरै आफ्ना मित्रहरू, मेरा फ्यानहरू, मेरा चाहने व्यक्तिहरूले चाहिँ किडनी डोनेट गर्न पनि कोसिस गरेका थिए, तर नमिल्ने सरकारको नियम भएको कारणले गर्दाखेरिमा त्यो दिन नमिल्ने भयो, कानुनी उल्झन भयो र त्यस कारणले अलिकति गाह्रै समस्या छ।
कानुनी उल्झन भयो,
र बाहिर जानको लागि चाहिँ धेरै नै खर्चिलो पनि छ र त्यो हुन सक्छ नसक्छ भन्ने चिज पनि भएन। त्यस कारणले अब यो चाहिँ अब र यो बिरामी चाहिँ मलाई लाग्छ, म चाहिँ के प्रे गर्छु भने कुनै दुश्मनलाई पनि नहोस् भन्छ नि, त्यो नहोस्, किनभने यसको खर्च भन्ने चिज चाहिँ यति दिएर ठिक होस् भन्ने पनि छैन, त्यो दिएको दिए गर्नुपर्ने छ, बालुवामा पानी हाले जस्तै भन्छन् नि, त्यो किसिमको चाहिँ छ। तर पनि अब उपरवालाको आशीर्वादले अहिलेसम्म चाहिँ आफूले गरिरहेको छु, कोसिस गरिरहेको छु। र संसारभरि जति पनि मेरा फ्यानहरू छन् उहाँहरूबाट पनि कहीँ डोनेसन, किडनीको डोनेसन भयो भने पनि विदेशतिर त गर्छन् भन्ने पनि सुनेको छु, तर कोसिसमा लागेको छु। अहिलेसम्म त्यति सक्सेस हुन पाएको छैन। मलाई सबैभन्दा दुखी यसैमा छु कि एउटा राज्यले पनि सरकारले पनि यसो केही मद्दत गरिदिएको भए हुन्थ्यो।
हामी यो मिथिला टेलिभिजनको फिल्मी बहसबाट सरकारको पनि गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ।
हुन्छ।
यहाँको जीवन सङ्गिनीको स्वास्थ्य लाभ होस्, यहाँहरूले दुवैले दीर्घ जीवन साथमा यापन गर्न पाउनुहोस्, यहाँको साथ नछुटोस् र यहाँका यी कालजयी स्वरहरू अझ सुमधुर, अझ श्रवणीय हुँदै जाओस्, हाम्रो धेरै धेरै कामना छ।
हजुर। हजुर।
यहाँको व्यस्त समयका बावजुद यहाँ आइदिनु भयो, हामीलाई गीतहरू सुनाइदिनु भयो, हामीले कुराकानी गर्न पायौँ। हामी कृतकृत छौँ, आभारी छौँ। यो समय र संवादका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
Thank you so much. म पनि यहाँ मिथिला टेलिभिजनलाई thank you so much भन्न चाहन्छु र नारायणजीलाई पनि thank you so much र इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन यहाँले मलाई एउटा सम्मान इज्जत दिएर यो टेलिभिजनमा बोलाउनु भएकोमा। Thank you so much.
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ बहुआयामिक गायक, वरिष्ठ गायक, गजल गायक, जति विशेषणहरू थपे पनि नपुग्ने नेपालका गौरव, हामीलाई सधैँ मनोरञ्जन दिने आनन्द कार्कीसँग हामी मिथिला फिल्मीको अर्को श्रृङ्खलामा अर्का कलाकारसँग यहाँहरूसँग जोडिनेछौँ। तत्समयसम्मका लागि म नारायण आचार्य पनि यहाँहरूबाट बिदा हुन्छु। यहाँहरूको समय सुखद शुभ रहोस्। हस्त नमस्कार।